नमस्कार, आज म इन्भर्सन ट्रान्सफर्मेसनको ज्योमेट्रिकल इन्टरप्रिटेसन गर्न गइरहेको छु। अब इन्भर्सन ट्रान्सफर्मेसनको ज्योमेट्रिकल इन्टरप्रिटेसन गर्नुभन्दा पहिला यसको सामान्य जानकारी लिउँ, त्यसपछि म ज्योमेट्रिकल इन्टरप्रिटेसनमा फोकस गर्नेछु। यो इन्भर्सन ट्रान्सफर्मेसन भनेपछि यो एउटा वृत्तमा आधारित हुन्छ। यो एउटा वृत्त छ जसको केन्द्रबिन्दु ओ र रेडियस are छ। यही वृत्तको केन्द्रबिन्दु ओ र आर वृत्तमा आधारित भएर अब बिन्दु पीलाई ओपी र ओपी प्राइमको मल्टिप्लाई are square हुने गरी ओपी किरणमै पर्ने पी प्राइममा गरिने स्थानान्तरणलाई इन्भर्सन स्थानान्तरण भनिन्छ। यहाँ अब यो पी प्राइमलाई पीको इन्भर्स पोइन्ट भनिन्छ भने यो पीलाई पी प्राइमको इन्भर्स पोइन्ट भनिन्छ। पी पी प्राइमको इन्भर्स पोइन्ट, त्यसै गरी पी प्राइम पीको इन्भर्स पोइन्ट हुन्छ। त्यसरी नै यो वृत्तलाई चाहिँ इन्भर्सन वृत्त भनिन्छ भने यसको केन्द्रबिन्दुलाई सो इन्भर्सनको केन्द्रबिन्दु भनिन्छ। अब यो इन्भर्सन ट्रान्सफर्मेसनको तिनवटा अवस्था हुन्छन् मेन। अब यो पी अहिले भित्र छ, भित्र छ भने यसको बाहिर हुन्छ, यसको इन्भर्सन पोइन्ट बाहिर छ भने कहाँ हुन्छ, परिधिमै भयो भने कहाँ हुन्छ, यो चार्टबाट हामी हेर्न सक्छौँ। अब यहाँ तिनवटा चित्र छन्। पहिलो चित्रमा बिन्दु पी यो सर्कमफ्रेन्समै छन् भने दोस्रोमा यो पी बिन्दु यो वृत्तको भित्र छन्, तेस्रो चित्रमा यो पी बिन्दु वृत्तभन्दा बाहिर छन्। अब यहाँ यो सर्कमफ्रेन्समै हुँदा पी र पी प्राइम एउटै हुन्छ भन्नाले पीको इन्भर्सन पोइन्ट पनि पी यो आफै हुन्छ, पी प्राइम र पी एकै ठाउँमा पर्छन्, यति बेला इन्भर्सन पोइन्ट त्यहीँ पर्छन्। यस्तो अवस्थामा यो ओपीको डिस्टान्स र ओपीको डिस्टान्स रेडियससँगै बराबर हुन्छ। यहाँ तल लेखिएको छ OP is equal to OP prime is equal to R। अब यो पी भित्र हुँदा यसको इन्भर्सन पोइन्ट बाहिर पर्छ। यहाँ पी प्राइम यो पीको इन्भर्सन पोइन्ट छ। यो पी भित्र पर्नुको मतलब आर भन्दा लेस छन्, रेडियस भन्दा लेस छन्, अर्थात् ओपी को डिस्टान्स are भन्दा यदि लेस छन् भने यो ओपी प्राइमको डिस्टान्स are भन्दा यो रेडियस भन्दा ठुलो हुन्छ। अब तेस्रो केस, यसमा यो पी बिन्दु वृत्तभन्दा बाहिर छन्। यस्तो अवस्थामा यसको इन्भर्सन पोइन्ट भित्र पर्छ। अब यो पी बाहिर हुनुको मतलब रेडियसभन्दा ठुलो हुनु हो यो डिस्टान्स, ओपीको डिस्टान्स, अर्थात् OP is greater than R भन्नाले ओपीको डिस्टान्स यो ओदेखि पीसम्मको डिस्टान्स रेडियसभन्दा ठुलो छ भने यो ओदेखि पी प्राइमसम्मको डिस्टान्स are भन्दा सानो हुन्छ। यो तिनवटा केस यसमा हामी हेर्न सक्छौँ। ज्योमेट्रिकल इन्टरप्रिटेसनको लागि जियोजेब्रा फाइल यहाँ खोले, जहाँ यो एउटा वृत्त छन्, यसको सेन्टर ओ छ र एउटा पोइन्ट चाहिँ यो वृत्तको भित्र छ। यसको अब ज्योमेट्रिकल इन्टरप्रिटेसन गर्दैछु, यसको पोइन्ट कहाँनिर पर्छ। अब यसको लागि सबभन्दा पहिला हामीले ओपीलाई एउटा लाइनले जोड्नु पर्ने हुन्छ। अब यसको लागि यो जियोजेब्रा टुलबाट म लाइन टुल यहाँ सेलेक्ट गर्दैछु। लाइन टुल सेलेक्ट गरेर ओ र पी जोडिदिए। ओ र पी जोडिसकेपछि अब यो पी पोइन्टमा हामी पर्पेन्डिकुलर तानौँ। यो पी पोइन्टमा पर्पेन्डिकुलर तान्नु पर्ने हुन्छ। अब यसको लागि यो लाइन टुलबाटै पर्पेन्डिकुलर लाइन सेलेक्ट, यहाँ यो पर्पेन्डिकुलर टुलबाट पर्पेन्डिकुलर लाइन सेलेक्ट गर्दैछु। अब हामीलाई तान्नुपर्ने यो पी पोइन्टमा पर्पेन्डिकुलर यो लाइनमा, अब यो पर्पेन्डिकुलर लाइन तानियो। अब पर्पेन्डिकुलर लाइन तानिसकेपछि यो पर्पेन्डिकुलर लाइनले अब यो वृत्तलाई दुई ठाउँमा काटेको होला। यो कहाँ काटेको छ त्यो बिन्दु पत्ता लगाऊ। यो अब जियोजेब्राकै मद्दतबाट म यहाँ लिँदैछु। इन्टरसेक्ट पोइन्ट कहाँनिर इन्टरसेक्ट भएको छ, यो लाइन जी लाइन र यो वृत्त, यहाँ दुईटा पोइन्ट आयो, बी र ए पोइन्ट आयो। अब बी र ए पोइन्ट आइसकेपछि भन्नाले यो पर्पेन्डिकुलर लाइन र यो वृत्तको इन्टरसेक्सन पोइन्ट यो बी र ए हो। अब यो बी र ओ अनि ओ र ए जोड्नु पर्ने हुन्छ अथवा एउटा जोड्दा पनि हुन्छ, ओ र बी जोडे पनि हुन्छ, दुईटा जोडे पनि हुन्छ। अब ओ र बी एउटा सेगमेन्टले जोडो। यहाँ म सेगमेन्ट टुल लिएर ओ अनि बी जोडे, अनि फेरि ओ र ए जोडिदिए, एउटा जोड्दा पनि हुन्थ्यो। यसपछि अब यो ओबी लाइनमा पर्पेन्डिकुलर लाइन तान्नु पर्ने हुन्छ अथवा यता ओए लाइनमा तान्दा पनि हुन्छ। अब पर्पेन्डिकुलर टुलबाट पर्पेन्डिकुलर लाइन यहाँ तानौँ। अब कुन लाइनमा तान्नु पर्ने? ओबी लाइनमा बी पोइन्टबाट बी पोइन्ट सिलेक्ट गरेँ अनि यो ओबी सिलेक्ट गरेँ। अब यहाँनिर यो कट्यो, यो कटेको नै यो पी को इन्भर्स पोइन्ट हुन्छ, यो वृत्तभन्दा भित्र पर्ने अवस्थामा। यहाँनिर पनि तान्दा उही हुन्छ, ओएमा पनि पर्पेन्डिकुलर तान्दा त्यहीँ गएर भेट्छ, जस्तो कि हामी ट्राई गर्न सक्छौँ। ए सिलेक्ट गरेँ अनि यो लाइन सिलेक्ट गरेँ, हेरौँ ठ्याक्कै त्यहीँनिर गएर भेट्यो। अब यो पोइन्ट यसले देखिएको छैन, यो टुल्सबाट म पोइन्ट लिइहालेँ, यो इन्टरसेक्ट लाइनबाट यो पहिलाको लाइन र यो लाइन, यहाँ सी आयो। यो सी भनेको यो पी को इन्टरसेक्ट इन्भर्स पोइन्ट हो। अब यो सीलाई रिनेम गर्न सकिन्छ, यो अलि नराम्रो लागेकोले यसलाई रिनेम गरिदिएँ, सीलाई पी प्राइम गरिदिएँ। अब यो यदि यो पोइन्ट चाहिँ पी पोइन्ट वृत्तको भित्र छन् भने यो इमेज यसको इन्भर्स पोइन्ट बाहिर हुन्छन्। यो एउटा केस ज्योमेट्रिकल इन्टरप्रिटेसन गर्यो। अब यो पीलाई हामी सार्न पनि सक्छौँ, हेरौँ जहाँ सारे पनि यो भित्रै पर्छन् अनि यो बाहिर जाँदा यो देखिएन, किन देखिएन? यसको लागि छुट्टै ज्योमेट्रिकल इन्टरप्रिटेसन हुन्छ, त्यसैले यो भित्रको लागि मात्र थियो। अब हेरौँ जहाँ सारे पनि यो बाहिरै हुन्छन्। अब यसलाई जियोजेब्रा टुलबाट पनि, रिफ्लेक्सन टुलबाट पनि यहाँ छन् transformation tool, reflect about circle, यो सिलेक्ट गरेँ अनि यहाँ आफै देखिन्छ select object to reflect then circle. अब कुनलाई रिफ्लेक्ट गर्नुपर्ने? यो पी पोइन्टलाई रिफ्लेक्ट गर्नुपर्ने, केमा गर्नुपर्ने? यो वृत्तमा गर्नुपर्ने। हेरौँ ठ्याक्कै यहीँनिर आयो भन्नाले यो हामीले गरेको ज्योमेट्रिकल इन्टरप्रिटेसन र यो जियोजेब्राले रिफ्लेक्ट गरेको एउटै छ भनाइको अर्थ हामीले गरेको यो ज्योमेट्रिकल इन्टरप्रिटेसन एकदम सही छ। अब अर्को केस, यदि यो पोइन्ट चाहिँ बाहिर छन् भने कसरी यसलाई ज्योमेट्रिकली इन्टरप्रेट गर्ने? यसको लागि अर्को यहाँ फेरि वृत्त लिए जसको केन्द्रबिन्दु ओ र यो पी पोइन्ट चाहिँ वृत्तभन्दा बाहिर छन्। यसको ज्योमेट्रिकल इन्टरप्रिटेसनको लागि अब यो अघि ओ र पीलाई लाइनले जोडेको थिएँ, अहिले चाहिँ ओ र पीलाई सेगमेन्टले जोड्नु पर्ने हुन्छ। अब सेगमेन्टले जोडो यसलाई, यहाँ सेगमेन्ट टुल लिए, ओ र पीलाई जोडे। अब ओ र पीलाई जोडिसकेपछि यो एफ चाहिँ यहाँ नाम राम्रो लागेन, यसलाई हाइड गरिदिएँ, नेम चाहिँ सोलेबल गरेर हाइड गरिदिएँ। अब यो जोडिसकेपछि यो ओपी को मिड पोइन्ट लिनुपर्ने हुन्छ। यो सेगमेन्टको ओपी को मिड पोइन्ट निकाल्नको लागि दुईटा तरिका, एउटा पर्पेन्डिकुलर बाइसेक्टर तान्दा पनि हुन्छ अथवा डाइरेक्ट मिड पोइन्ट निकाले पनि हुन्छ। यहाँ हाम्रो जियोजेब्रा टुलमा मिड पोइन्ट छँदैछन्, यहाँ मिड पोइन्ट और सेन्टर। यसरी गरिसकेपछि अब यो मिड पोइन्ट यसको कुनको ओपी सेगमेन्टको मिड पोइन्ट निकाल्नु पर्ने, यहाँ यो सेगमेन्टलाई सिलेक्ट गरिसकेपछि यहाँ आफै आयो मिड पोइन्ट, यो ए भयो यो ओपी सेगमेन्टको मिड पोइन्ट। अब यो मिड पोइन्ट आइसकेपछि यो ए सेन्टर हुने गरी र यो ओपी रेडियस हुने गरी, ए सेन्टर हुने गरी र यो एपी रेडियस हुने गरी एउटा वृत्त कोरौँ। यहाँ म टुल लिँदैछु, circle with center through point P। अब ए चाहिँ सेन्टर हुने गरी र यो पी ए सेन्टर हुने गरी, ए र पी अथवा ए र ओ रेडियस हुने गरी एउटा वृत्त कोरे। अब यो डी नराम्रो आएकोले यसलाई सो लेभल गरेर डी हटाइदिए। अब हामीसँग यहाँ तिनवटा पोइन्ट छ, ओ, ए र पी। यो पी पोइन्टको हामी निकाल्दैछौँ इन्भर्सन पोइन्ट। ए भयो ओपीको मिड पोइन्ट, अनि यो एपी भयो यो पछि बनेको वृत्तको रेडियस। अब यसलाई हामी यसै यताउता पनि सार्न पनि सक्छौँ, यसलाई यो पीलाई सार्न पनि सक्छौँ। अब यसपछि अब हाम्रो नेक्स्ट काम भनेको अब यो दुईटा वृत्त छ, दुईटै वृत्त दुईटा पोइन्टमा इन्टरसेक्ट भएको छ, त्यो दुईटै इन्टरसेक्ट पोइन्ट निकाल्नुपर्ने हुन्छ। यसको लागि यहाँ इन्टरसेक्सन पोइन्ट लिँदैछु र दुईटै वृत्तमा क्लिक गरेर इन्टरसेक्ट पोइन्ट निकालिदिएँ। यो इन्टरसेक्ट पोइन्ट यहाँ बी र सी आयो। अब यो बी र सीलाई अब सेगमेन्टले जोडिदिउँ। यहाँ सेगमेन्ट टुल लिँदैछु, बी र सीलाई सेगमेन्टले जोडिदिउँ, सी र बी। सी र बी जोडेपछि यहाँ जी आयो। जी अलिकता राम्रो लागेन, यसलाई सो लेभल गरेर हटाइदिएँ। अब यो ओपी सेगमेन्ट र बिसी सेगमेन्टको इन्टरसेक्सन पोइन्ट यहाँ छ। जुन इन्टरसेक्सन पोइन्ट छ यो त्यही पीको इन्भर्स पोइन्ट हुन्छ। यो इन्टरसेक्सन पोइन्ट नदेखिएकोले यो पनि इन्टरसेक्सन पोइन्ट निकालिदिएँ। यो ओपी र यो बिसी ठ्याक्कै हाम्रो इन्टरसेक्सन पोइन्ट यहाँ डी आयो। डीलाई रिनेम गरिदिएँ, पी रिनेम गरेर यसलाई पी प्राइम बनाइदिएँ। ए पी प्राइम, यसले हेर्न हामीलाई सजिलो हुन्छ। अब यो पी बाहिर छ, यो पहिलाको सर्कलभन्दा यो बाहिर छ पी, यसको इन्भर्सन पोइन्ट यहाँ पी ड्यास भित्र पर्छ। यसलाई हामी यो चलाएर पनि हेर्न सक्छौँ। यसरी हेरौँ। अब यो भयो ज्योमेट्रिकल इन्टरप्रिटेसन। भन्नाले पी बाहिर हुँदा यसको इमेज भित्र, भित्र छँदा बाहिर पर्यो। अब हेरौँ ठ्याक्कै यहाँ ठ्याक्कै सर्कमफ्रेन्समा ल्याइदिएपछि ठ्याक्कै पी र पी ड्यास एउटै हुन्छ, यो पी र पी प्राइम एउटै हुन्छ, कतै देखिएन बाहिर। हेरौँ यो फर्स्ट केस जुन थियो सर्कमफ्रेन्समा आउँदा कहाँ पर्छ, त्यो पोइन्ट आफै हुन जान्छ। बाहिर आउने बित्तिकै यो भित्र पर्न गयो, भित्र छँदा बाहिर थियो। अब यसलाई यो जियोजेब्राकै ट्रान्सफर्मेसन टुलबाट पनि चेक गरेर हेरौँ। फेरि लिए रिफ्लेक्ट एबाउट सर्कल। अब कुन पोइन्टलाई हामी रिफ्लेक्ट गर्दैछौँ, यो पी पोइन्टलाई। कुन वृत्तमा, यो ठुलो वृत्त छ त्यसमा होइन, यो पहिलाको वृत्त यो छ, यसमा रिफ्लेक्ट गर्दैछु। अब ठ्याक्कै यहाँनिर आइदियो, यो पी वान भनेर फेरि आइदियो पी वान प्राइम भनेर। भन्नाले हामीले गरेको ज्योमेट्रिकल इन्टरप्रिटेसन यो जियोजेब्राले दिएको पोइन्ट एउटै छ। यसरी हामी यो ज्योमेट्रिकल इन्टरप्रिटेसन निकाल्न सक्छौँ तिनटै केसको। यो सर्कमफ्रेन्समा हुँदा कहाँनिर हुन्छ इन्भर्सन पोइन्ट, बाहिर हुँदा कहाँ हुन्छन्, भित्र हुँदा कहाँ हुन्छन्, यसरी हामी ज्योमेट्रिकल इन्टरप्रिटेसन निकाल्न सक्छौँ। यो ओपी र ओपी प्राइमको डिस्टान्सको मल्टिप्लाई are square हुन्छ। यो पनि यहाँ हामी हेर्न सक्छौँ ठ्याक्कै डिस्टान्स निकालेर। तर अब यो भिडियो लेन्दी हुने भएकोले यतातिर नलागौँ।